खै हाम्रा बडेमानको सुन्तला फलेछ भन्नुभएको थियो, त्यो सानै बुट्टा खोइ त देखाउनु त खोइ।
होइन, पोहोर पनि फलेको थियो, त्यसपछि अहिले पनि फलेको थियो, असिनाले झारेछ। अब अर्को साल मैले के गर्ने भयो भने
बाना नबनाउनु नि, देखाउनु मलाई।
बाना कस्तो कुरो गर्छ यार, असिनाले झारो भनिरहेको छु त, अनि कहाँ ल्याएर देखाउँ त नि मैले, असिनाले झारो त अनि।
अस्ति उहाँ त्यत्रो घर घर गफ लाएर आउने अनि अहिले आएर अनि डोको हाल्न सकिन्न माथि।
हे अब असिनो कुन बेला आउँछ अनि कतिखेर डोको हाल्छौ त नि तिमीले।
त्यो त सही हो। ल अब भन्नु के हो खास कुरो?
अनि त्यसपछि अब यस्तो मल हालेको छु मैले, अब यसलाई के गर्छु भने अब यो झारसार गोडेर अलिकति घाम लाग्यो भने यसलाई सर्र यहाँबाट खन्छु होइन।
ए कति राम्रो सिमल हाल्नु। ए तर एउटा ज्ञान के छ भन्दा म नि एउटा एग्रो चिरन हुँ, प्लिज कृपया हो त्यो फेदमा केहीले पुर्नु हुन्न है, रङ लगाइदिन पर्छ त्यो, त्यसको होइन।
ए यसमा
त्यहाँ मल कोट्याउनु त हो, त्यो फेद चाहिँ सफा चाहिन्छ है दाइ। त्यो के हुन्छ भने सुन्तलाको हो त्यो काण्डको त्यो बोक्रो खाइदिएपछि त्यो किराले बोक्रो खाइदिन्छ नि, त्यो चिसाले त्यो खाइदिएपछि सुन्तला बाँच्दैन।
ए
त्यसलाई धुनुहोस् र रङ लगाइदिनुहोस्, नङ पालिस त्यस्तो केही लगाइदिनुहोस् है, नत्र सुन्तलामा त रोग लाएर हो।
ए
यो ज्ञान चाहिँ मैले अब आफूलाई थाहा भएको ज्ञान होइन, मलाई एकदम यो चाहिँ अनुभव छ कि कृषि सम्बन्धी।
मैले बुझेँ। अनि हेरी
अरू तपाईँले धेरै राम्रोसित मल हाल्नुमा त केही हुन्न।
हेरी यस्ता यस्ता मैले काटेर फालिदिएँ क्या फेरि,
ए त्यो त काटेर फाल्नुमा त त्यो काँडाको त कामै छैन, त्यो त पहिला कोलोमी गरेर उ गरेर निस्केको हो कि, त्यो काटेर फाल्नुहोस् दाइ।
यी काँडा काटेर फाल्छु।
त्यो काँडो त्यहाँ राख्ने होइन, त्यो काँडो फाल्नुहोस्
अब यिनलाई हेरी काट्थ्यौँ कि नकाट्थ्यौँ त?
होइन, केही काट्ने होइन, त्यो अरू पर्दैन दाइ, त्यति काँडो काट्नुहोस् अनि त्यो सफा है, त्यो फेस सफा गरेर यसो रङसङ केही चाहिँ चुना चुना लगाइदिनुहोस् है।
हो हेरी यस्तो काँडो। अब यसलाई मैले त्यही त यो घाम लासी यसलाई सर्लक्कै गर्छु, यसलाई पनि फालिदिन्छु।
मल हाल्न केही हुन्न, मल हाल्नु फेदमा पार्दै नपार्नु।
अनि गहुँ त्यही त, अनि गहुँ छ नि एक बित्ताको अन्तरमा मैले हाल्छु क्या।
हाम्रो आमाले फेदमा चाहिँ मारी उकेर हालिदिनु भएको छ, झार हालिदिनु भएको छ, त्यो झार बाफिएर तपाईँको त्यो काण्ड खाइदिएछ बोक्रो, त्यो बोक्रो मरेपछि चाहिँ सुन्तला बाँच्दैन। यो कुरो मैले बुझेँ हजुरको।
गर्छु भने अब बेलैमा फागुनमै के गर्छु भने यहाँ दुईवटा बाँस काटेर हेर त्यस्तो ओढ्ने प्लास्टिक ल्याएर घ्याप्पा घापिदिन्छु क्या।
तर मलाई दुःख के ला भनेपछि पक्का फलाउने भनेपछि असिनाले अहिले मैले त यार सुन्तला फलेछ भनेर हेर्न आएको कि यत्र बुट्टा भाइ मेरो सुन्तला फलेछ, तिन चारवटा हालेछ भन्नुभयो।
अब यो ठाउँ होइन हाल त असिना झारो त भाइ, अनि के दैवै लासे त कसो के ला त नि, अनि दैवै ला भनिरहेको छ त मैले।
यहाँ आएर चेक गर्दाखेरि छैन अनि रिस उठ्छ नि त,
ल त्यही नै हो।
दैव त लाउँछ नि त, अनि अगतिले नहेरेपछि अलिकति के दाइ है। आज गोरु त पुरै टम्म परेर बसिछ त
आएको छ नि भाइ, धस्या छ नि मेरो मालिकले दिएको भने नि। अब त्यो राँगालाई नुहाइदिएको हेर त कसरी सुते ऊ हेऱ्यो हेऱ्यो ल्याएर राँगाले, ओइ यसको नाम के राख्ने भनेको थियो अरे?
मजाले बर्खाभरि जोतो होइन झल्लु।
झल्लु है झल्लु, मैले खुइती राखेको थिएँ अरे।
त्यो खुइतेले हुन्न, मैले गोरुका नाम मैले राख्ने, पाडाको नि त मैले राख्नु परेन।
ए झल्लु, ए ए ए आनन्द आएको छ यार।
ओ झल्लु पुरै झल्ली छ नि त पाडो त, झल्लु हो नि त, पाडो झल्लु हो क्या यो, राँगाको नाम झल्लु है।
ए हेऱ्यो मालिकले नुहाइदियो भने नि झल्लु। यसको नाम मैले ल हिजो खुइती राखेको थिएँ के अरे।
अब देखुन् र खुइते हुन्न, झल्लु ठिक छ।
अब गोरुको नाम राख्ने नि तिमी हौ होइन, हेर त कसरी बसेको छ।
हो गोरु त यो त एक नम्बर हो कि, नेपालकै टप गोरु हो यो।
त्यही भएर 14 75 जिल्ला छैनन् भने क्या कतिले। अब यो 46 47 सालतिर 14 अञ्चल छन् छैनन् त आफै रिसर्च गर्नुहोस्। 14 अञ्चल 75 जिल्ला नेपालमा थिए थिएनन् त्यही विचार गर्नुहोस्। अहिले मैले केही पनि जान्दिनँ, अहिले जन्मेकोलाई थाहा छैन।
अहिले जन्मेकोलाई थाहा छैन कि
14 अञ्चल 75 जिल्ला भन्ने थाहा छैन, सर्च गरेर हेर्नु होला, ल त्यही थाहा हुन्छ।
हो, गुगल सर्च हेऱ्यो हुन्छ। ल आउनु सब जाऊँ।